लाइन त यो खालको रहेछ आज। हेभी रहेछ। सो हेलो गाइस, अहिले चाहिँ हामी छौँ सिमानामा है। यो त्यो सोम 3 नम्बर सोम टी गार्डनको सिमाना है। सो यहाँनिर we love सोम पनि लेखेको छ है। यहाँनिर तपाईँहरू यहाँ फोटोसोटो खिचेर जान सक्नुहुन्छ है। यो पनि सानो टुरिस्ट पोइन्टै भइसकेको छ है। सो आजको वेदर त एकदम बबाल छ है गाइस। आज यहाँनिर वेदर हेर्नुहोस्, यहाँनिर तपाईँको कञ्चनजङ्घा मजाले देखाएको छ, हिमाल पनि तपाईँको है चिटिक्क देखिरहेको छ यहाँनिर है। यता पारी तपाईँ चाहिँ एक झलक देखाउँ त्यहाँ रोक तपाईँको त यहाँ मजाले कञ्चनजङ्घा देखिरहेछ है। अनि आजको वेदर एकदम बबाल छ गाइस, यहाँ देख्न सक्नुहुन्छ है। क्लियर, एकदम क्लियर वेदर है। यो चाहिँ हो सोम टी गार्डन होइन। सो हेलो गाइस, सबैजना नमस्ते अनि welcome back to my new episode र न्यू भ्लग। सबैजनालाई welcome छ फेरि पनि एक भ्लगमा है। सो गाइस, आजको भ्लग चाहिँ सोमको सिमानाबाट सुरु गर्दैछु। सो आज हामी जाँदैछ होइन तारा मन्दिर। कति दिनको जाने इच्छा थियो, सो आज फाइनली हामी इच्छा पुरा हुँदैछ है। अनि तपाईँहरूलाई पनि तारा मन्दिरको दर्शन गराइदिन्छु। र सो तपाईँहरू हेर्दै गर्नुहोस्, इन्जोय गर्दै गर्नुहोस्, एकैलाई माया गर्दै गर्नुहोस् ल गाइस है। सो अहिले चाहिँ हामी आइपुगेको छ तारा मन्दिर है। यो चाहिँ हो तारा मन्दिर है। हरेक बिहिबार चाहिँ खुल्ला हुन्छ है। यसोले गर्दा लाइन हेभी रहेछ, लाइन चाहिँ यो खालको रहेछ आज, हेभी रहेछ। पहिला फर्स्ट टाइम आउँदाखेरि त्यस्तो भिड चाहिँ थिएन है, त्यहाँ चाहिँ खुल्ला खुल्ली थियो। अन्त आज चाहिँ एकदम तारा मन्दिरमा लाइन बसेर दर्शन लिएकै फिल गराएको हुँदैछ यहाँनिर है। अनि यहाँबाट भ्यू पनि मजाको देख्दैछ है, टक्कै भ्यू भेट्दै यहाँ लाइनमा बसेको छ हामी चाहिँ है। लाइन चाहिँ हेभी लामो छ है। अझै हामीले छिटो आयो भनौँ न होइन, अझै पछि लामो छ फुल्लै लाइन। घरबाट बुके लिएर आएको मैले, जिरेनियमको बुके लिएर आएको मैले। लाइन चाहिँ खतरा रहेछ, त्यो टपमा छ यहाँनिर, टप लाइन लास्ट लाइनमा छ हामी त्यहाँनिर। के हो तपाईँको चाहिँ यहाँबाट भ्यू चाहिँ एकदम बबाल देख्दै रहेछ है। दार्जिलिङको भ्यू है, दार्जिलिङ बजारको भ्यूहरू है, एकदम दामी मजाको टी गार्डनहरू पनि देख्दैछ यहाँबाट होइन। अन्त धन्न आज चाहिँ पानी परेन, वेदर राम्रो छ, सफा छ है। त्यसले गर्दा चाहिँ लाइन चाहिँ नभए चाहिँ लाइन नबस्दा बिजोग हुन्थ्यो, पानी पऱ्यो भए चाहिँ लाइन खतरा छ नि त। अझै मान्छे बढेको बढेको छ होइन। अझै हामी त छिटो आइपुगेछ भनौँ न होइन। हेभी तलको लाइन चाहिँ, लाइन त तर लाइन बढेको बढेको छ यहाँनिर।
बढ्छ अगाडि।
अलिकति छिटो भयो भनौँ न है। लाइन चाहिँ माथि पुगिसकेको छ है। हामी अघि फर्स्ट बसेको भन्दा नि अझ माथि टर्निङमै पुगिसकेको छ र पनि मान्छे चाहिँ आएको आएको छ दर्शनको लागि है। अनि हामी चाहिँ अलिकति मुनि आइपुग्यो भनौँ न, अलिक मुनिको लाइनमा आइपुगेको छ है। मान्छे चाहिँ हेभी छ यहाँनिर आउँदैछ, अझै मान्छे आउँदैछ दर्शनको लागि। तपाईँहरू पनि यहाँ मन्दिरमा आउनु सक्नुहुन्छ है। हरेक बिहिबार खोलिन्छ मन्दिर चाहिँ। अनि तपाईँको कतिवटा कामहरू है तपाईँको रोकिरहेको छ भने होइन, तपाईँको कतिवटा कुरोहरू भएको छैन भने है, यहाँ तपाईँले होइन चाह्यो भने यहाँ आएर तपाईँले माग्नु भने हरेक कामहरू हरेक तपाईँ चित्तको चाहनाहरू पुग्छ अरे है। अहिले चाहिँ हामी भित्र एन्ट्री भइसक्यो गेटबाट होइन। यहाँ लाइन यहाँ लगिरहेछ। अनि तपाईँहरूलाई भित्र चाहिँ फोन लगाएर देखाउन सक्दिनँ किनकि भित्र चाहिँ फोन एलाउड छैन है। तपाईँहरू यहाँबाट दर्शन लिन सक्नु, यहाँ दर्शन लिन सक्नुहुन्छ है। तपाईँहरू आउनु सक्नुहुन्छ यहाँनिर आएर पूजा गर्नु सक्नुहुन्छ होइन। हरेक बिहिबार खोलिन्छ है।
मैले कहाँ बहिनीले हो, बहिनीको हातमा लागेको।
नानीको हातले।
अहिले चाहिँ हामी पूजासुजा गरेर बाहिर निस्किसक्यो है। साथी जुत्ता लाउँदैछ यहाँनिर, यस्तो छ नजारा है। सो अहिले चाहिँ हामी आलु खाँदैछ, फिङ्गर आलु होइन, आलु मोमो यहाँनिर आलु। अहिले चाहिँ हामी चाहिँ मन्दिरबाट आएर यहाँनिर स्कुटी सर्भिसिङ गर्न आएर यसो है। यहाँ हाम्रो स्कुटी सर्भिसिङ गर्ने बेला भइरहेको थियो अस्तिदेखिको है, मोबिलहरू मैला भइरहेको थियो है। अन्त आज चाहिँ फेरि सर्भिसिङ गरेर जाने भने सर्भिसिङ गर्न आइरहेको छ, तर अलिक ढिलो हुने रहेछ यहाँनिर, कोही पनि आएको छैन रहेछ सर्भिसिङ गर्ने दाहरू होइन। अनि त्यसै कारण बसिरहेको छ हामी यहाँनिर है।
सो अहिले तपाईँ हेर्दै गर्नुहोस् होला, इन्जोय गर्दै गर्नुहोस्। आजको भ्लग पनि यतिमै एन्ड गर्न चाहन्छु है। तपाईँ नयाँ छ भने please like and share, subscribe गर्न नभुल्नुहोस् होला। So guys, bye bye.